Peanuts and jaggery, that's it, no chemicals होइन। अनि यो नेचुरली भएको कारणले चाहिँ मान्छेले थाहा पाउनुहुन्छ कि पिनट्स र ओइलको लेभल सेपरेट गर्छ कि थोरै सेपरेट देखिन्छ, that's organic. मेरो पनि अलि स्किन इस्युज भएको कारणले चाहिँ मैले बाहिरको केमिकल प्रडक्ट्सहरू खान मिल्दैन, नत्र भए मलाई गाह्रो हुन्छ। अनि त्यस कारणले मामुले सुरु गर्नु भएको होइन।
हो दर्शक मित्र, हामीसँग इन्द्रेणी घरेलु उद्योगकी ओनरै भनौँ न होइन, छोरी।
छोरी।
ओके, वसुन्धरा दिदीको छोरी समृद्धि।
हजुर,
समृद्धि, के छ हालखबर?
ठिक छ मलाई।
ठिक छ। आज फेरि रैथाने कृषि हाट बजारमा मैले भेटेँ, अलिक पहिला पनि भेटा हो होइन?
हजुर,
कति हप्ता भयो त कन्टिन्यू आउनु थाल्नुभएको मम्मीसँग?
म 1 मन्थ भइसक्यो होला।
ए, 3-4 हप्तादेखि तपाईँ आइरहनु भएको छ।
हजुर हजुर हजुर।
ओके, अनि कस्तो छ त व्यापार?
व्यापार त भइरहेछ दाइ, किनभने अब हाम्रो कस्टमर्सले हाम्रो क्वालिटी पनि मन पराउनु भयो, अनि अझै उहाँले चाहिँ हाम्रो नयाँ कस्टमर्स, अब नयाँ मान्छेहरूलाई पनि चिनाउनु भइरहेछ। सो मान्छेहरू चाहिँ आइ नै रहेछ थ्याङ्कफुली।
ओके, अब जस्तो तपाईँसँग मैले पहिला पनि गफ गरेको थिएँ नि त होइन, तपाईँ आज युथ हुनुहुन्छ भनेको पछिल्लो पुस्ताको एउटा चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भनौँ न। तपाईँले आमाको यो कामलाई एकदमै पुस गरिरहनु भएको छ क्या, सघाइरहनु भएको छ भनौँ न। एउटा छोरीले आमा बाबाको व्यवसायलाई अथवा गरेको कामलाई सपोर्ट गर्ने जुन भावना हुन्छ नि, त्यो चाहिँ कस्तो जागृत कस्तो हुँदो रहेछ, थोरै बताउनुहोस् त।
हजुर, सो यो ब्रान्ड चाहिँ हामीले हाम्रो लाइफस्टाइललाई राम्रो गर्ने, बेटर गर्ने भनेर मोटिभले बनाएको भयो होइन। यो ब्रान्डको कहानी चाहिँ मामुले चाहिँ घरमा हामी सबैजनाले chemical free, preservative free, organic भनेर बनाउनु भएको हो कि त्यसको उद्देश्य हो होइन। मेरो पनि अलि स्किन इस्युज भएको कारणले चाहिँ मैले बाहिरको केमिकल प्रडक्ट्सहरू खान मिल्दैन, नत्र भए मलाई गाह्रो हुन्छ। अनि त्यस कारणले मामुले सुरु गर्नु भएको होइन। अब त्यस्तो मोटिभलाई, त्यस्तो के भन्छ अरे, अब मोटिभेसन, इन्सपिरेसनलाई त हामीले पुस गर्नु परिहाल्यो। अनि मैले चाहिँ मामुको अब र मटेरियल्स लिएर आउनु भयो होइन, पिनट सोर्स गर्नुभयो। फेरि पिनट पनि कहिलेकाहीँ बिग्रेको हुन्छ, ओसेको हुन्छ, त्यसलाई पनि अब छुट्याउनु पऱ्यो, कति टाइम लाग्छ, रोस्ट गर्नु पऱ्यो, राम्ररी रोस्ट गर्नु पऱ्यो। अनि यो सबै मिहिनेत देख्यो होइन मैले। अब नेचुरली नै अब हेल्प गरौँ भनेर आउँछ कि नेचुरली नै म पनि अब यसलाई सपोर्ट गरौँ, because यो ओभरअल सबैको बेटरमेन्टको लागि त भइहाल्यो।
ओके, अब जस्तो तपाईँसँग अहिले के के छ त?
ओके, सो अब चाहिँ हाम्रो सुरुमा चाहिँ हामी पहिला पिनट बटर थियो, ओरिजिनल र क्रन्ची होइन। यो चाहिँ हाम्रो सानो बोतलमा थियो, अनि मान्छेले धेरै मन पराउनु भइरहेछ कि यसलाई। त्यसपछि चाहिँ हामीले अलि ठुलो बोतलमा राख्यो, अनि यसलाई चाहिँ हामीले 500 ग्राम्सको बनायो। यसमा चाहिँ हामीले सिर्फ दुई इन्ग्रिडियन्ट्स राख्छौँ, peanuts and jaggery, that's it, no chemicals होइन। अनि यो नेचुरली भएको कारणले चाहिँ मान्छेले थाहा पाउनुहुन्छ कि पिनट्स र ओइलको लेभल सेपरेट गर्छ कि थोरै सेपरेट देखिन्छ, that's organic, हाम्रो त्यही हो। त्यसपछि हाम्रो फ्ल्याक्स सिड्स भनेर आएको छ होइन। यो चाहिँ अब फ्ल्याक्स सिड्सको त अलरेडी बेनिफिट्सहरू छ, अब त्यो पिनट र ज्यागरीको बेनिफिट्स अझै धेरै बनाऊँ भनेर राखेको हो। अनि मेरो पर्सनल फेभरेट भनेको चाहिँ सिनेमन एन्ड रेजन। यसमा दालचिनीको पनि मगमगै बास्ना आउँछ, बेनिफिट्स पनि टन्नै छ, अनि सिनेमन पनि छ होइन। अब सिनेमन र दालचिनी सँगै भयो भने चाहिँ बाउल मुभमेन्ट्स पनि राम्रो हुने रहेछ, सो हेल्थको लागि राम्रो भयो। अनि हाम्रो आएको चाहिँ इनिसियली हाम्रो चाहिँ तिमुरको अचार थियो होइन, तिमुरको अचार पनि सबैले मन पराइसक्यो। त्यसपछि हामीले अर्को प्रडक्ट भनेको चाहिँ हाम्रो मेथीको अचार लिएर आयौँ क्या हामीले। यो चाहिँ हाम्रो मामुको फ्यामिली रेसिपी नै हो, सो हजुरहरू पनि चाख्दा हुन्छ। त्यसपछि हामीले चाहिँ अब मासुको अचार लिएर आयौँ, यो चाहिँ यता छ। मासुको अचार पनि हाम्रो मामुको फ्यामिली रेसिपी नै हो, त्यसलाई चाहिँ हामीले लार्ज स्केलमा गर्न ट्राई गरिरहेछौँ। अनि ओभरअल कस्टमर रेस्पोन्स चाहिँ राम्रै छ, लाइक रिपिट कस्टमर्सहरू आइसकिरहेको छ। त्यसपछि हाम्रो चाहिँ आँपको अचार भयो। आँपको अचार चाहिँ नयाँ प्रडक्ट हो, अनि यो चाहिँ म र मामुसँगै मिलेर बनाएको हो यो चाहिँ हजुर। अनि त्यसपछि अहिलेसम्म चाहिँ यति नै छ हाम्रो प्रडक्ट्सहरू।
ओके, अब हिजोभन्दा त आज त हजुर।
ए, यो पनि छ, ए टी मसला, हजुर हाम्रो टी मसला पनि छ। अनि हाम्रो घरमा सबैजनाले चिया खान मन पराउने कि, अनि म चाहिँ ब्ल्याक टी खान्छु होइन, दुध खानु नभएर। अनि यो मसलाले चाहिँ अब ब्ल्याक टी फिक्का चाहिँ अलिक नमिठो हुन्छ नि त, अनि योसँग राख्यो भने चाहिँ कस्तो खाम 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 लाग्ने कि। सो अब एक कप मात्र होइन, 2 कप 3 कप पुग्छ कि खाम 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 भनेर।
ओके, अब हिजोभन्दा त तपाईँहरूको प्रोडक्ट चाहिँ अलिक बढ्दो रहेछ होइन?
हजुर हजुर
हिजो टेक्समी लगायतको चिज थियो, आज अचारसम्म पनि थपिएछ, अर्को आँपको अचार पनि थपिएछ भनेपछि हजुर प्लिज।
हजुर हजुर। ए दाइसिन है, यो पनि भन्नु बिर्सेँ मैले, के भन्छ साँच्ची। अनि हाम्रो चाहिँ सेलरोटी, ताइसिन चामलको सेलरोटी पिठो पनि आएको छ कि।
यो चाहिँ हामीले घरमा आफै यसरी सिफ्ट गर्दै बनाउँछौँ, प्याकिङ पनि हामी आफै गर्छौँ। त्यसपछि हाम्रो भक्तपुरे बजी भन्ने आएको छ कि, हामीले त्यो पनि आफै घरमै छान्ने सबै गर्छौँ। त्यो चाहिँ अलिक सोल्ड आउट भएको छ आज, नभए देखाउनुहुन्थ्यो। अनि यति चाहिँ अहिलेसम्मको यति छ लाइन।
ओके, अब जस्तो तपाईँलाई कति सजिलो छ त, कति सहज लाग्छ कि आफ्नो घरको उत्पादन यसरी बजारमा बसेर बेच्नको लागि चाहिँ कति सजिलो लाग्छ, थोरै बताउनुहोस् त।
हजुर सर, सजिलो चाहिँ छैन, किनभने मान्छेहरूलाई पिनट बटर अब यो सोसाइटीमा चाहिँ मान्छेहरूले पिनट बटर धेरै खाँदैन नि त। सो अब उहाँहरूलाई पिनट बटर के हो भनेर इन्ट्रोडक्सन गराउनु अलिक गाह्रो छ। तर अब मान्छेहरू बाटो बाटो चाहिँ फैलिरहेछ कि पिनट बटरको बेनिफिट्सहरू, अनि उहाँहरू पनि यता आइसिन्छ, अनि उहाँहरूलाई भन्दा भन्दा चाहिँ अलिक स्प्रेड चाहिँ भइरहेछ। तर यस्तै अब न्यू फ्लेभर्सहरू पनि आयो नि त, आलस पनि आयो, अब सिनेमन पनि आयो, अब मान्छेले मन पर्न थाल्यो नि त। अनि हाम्रो डार्क चक्लेट पनि छ, त्यो चाहिँ सोल्ड आउट भयो हाम्रो। अनि उहाँहरूलाई मनपर्ने मनपर्ने फ्लेभर्स आइसकेपछि उहाँको अटोमेटिकली इन्ट्रेस्ट चाहिँ बढ्छ। व्यापार चाहिँ बढिरहेछ, त्योभन्दा पनि मलाई चाहिँ मन परिरहेछ कि मान्छेहरूले चाहिँ अब हेल्दी लाइफस्टाइल जिउन खोजिरहेछन् कि, फ्ल्याक्स सिड्स पनि किन्नु खोजिरहेछन् होइन, अब ज्यामहरू खान बन्द गरिरहेछन्। सो भएको पनि अलि के भन्छ कन्सियसली उहाँहरू पनि हेल्दी लाइफस्टाइलतिर जान लाग्छन्। हाम्रो पनि त्यसकै मोटिभ भयो होइन। सो मलाई त I'm very happy, मलाई आनन्द आइरहेछ। It's good.
हस्, thank you.
Thank you.